बोन्डाई समुद्र तटमा गोलीबारी। अस्ट्रेलियाको यहुदी समुदायमा आतंकवादी आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु। गोलीबारी सुनिएको आवाजमा मानिसहरू समुद्र तटमा दौडिरहेको देखियो। एकजना कथित बन्दुकधारीको मृत्यु भएको छ भने अर्को गम्भीर अवस्थामा छ। आइतबार 14 डिसेम्बर 2025 14:46, बेलायत। हनुक्काको पहिलो दिन मनाउन 1000 भन्दा बढी मानिसहरू भेला भएको बेला बोन्डाई समुद्र तटमा भएको आतंकवादी आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु भएको छ। पर्यटकीय आकर्षण केन्द्रमा भएको आक्रमणमा दुईजनाले गोलीबारी गरेका छन्। घटनास्थलबाट प्राप्त भिडियोमा गोलीबारी सुनिएको आवाजमा मानिसहरू आफ्नो ज्यान जोगाउन भागिरहेको देखाइएको छ। प्रहरीले 11 जना मारिएकाहरू बाहेक एकजना कथित बन्दुकधारीको मृत्यु भएको पुष्टि गरेको छ। दोस्रो कथित बन्दुकधारीको अवस्था गम्भीर रहेको छ। दुई प्रहरी अधिकारी र एक बच्चासहित कम्तीमा 29 जना घाइते भएको रिपोर्ट गरिएको छ। यो अस्ट्रेलियामा लगभग 30 वर्ष यताकै सबैभन्दा खराब सामूहिक गोलीबारी हो। संदिग्ध बन्दुकधारीहरूमध्ये एक 24 वर्षीय नवीद अक्रमको रूपमा पहिचान गरिएको छ, जसको ड्राइभिङ लाइसेन्सले उनी सिडनीको उपनगर बोनीरिगमा बस्छन् भनी उल्लेख गरेको छ। उनको मृत्यु भएको हो कि होइन भन्ने कुरा स्पष्ट छैन। प्रधानमन्त्री एन्थोनी अल्बानिजले हनुक्का बाई the C उत्सवमा भएको आतंकवादी घटना विनाशकारी र यहुदी अस्ट्रेलियालीहरूमाथि लक्षित आक्रमण भएको बताए। आज बोन्डाई समुद्र तटमा भएको दुष्टता बुझ्नभन्दा बाहिर छ र आज राति परिवारहरूले सामना गरिरहेको आघात र क्षति कसैको पनि सबैभन्दा खराब सपनाभन्दा बाहिर छ, उनले भने। हामीले आज अस्ट्रेलियालीहरूलाई अरूलाई मद्दत गर्न खतरातिर दौडिरहेको देखेका छौं। यी अस्ट्रेलियालीहरू नायक हुन् र उनीहरूको बहादुरीले जीवन बचाएको छ। आफ्नो देशको यहुदी जनसंख्यालाई सम्बोधन गर्दै श्री अल्बानिजले उनीहरूलाई सुरक्षित राख्न आवश्यक पर्ने हरेक स्रोत समर्पित गर्ने वाचा गरे। 2 करोड 80 लाख मानिसहरूको देश अस्ट्रेलियामा लगभग 1,17,000 यहुदीहरू बसोबास गर्छन्। हमासले इजरायलमा आक्रमण गरेपछि एक वर्षमा देशमा आक्रमण, तोडफोड, धम्की र धम्की लगायतका यहुदी विरोधी घटनाहरू 3 गुणा बढी बढेका छन्। सेन्ट्रल सिनागोग सिडनीका रबाई लेभी वोल्फले गोलीबारी भएको खबर पाएपछि आफू घटनास्थलमा पुगेको बताए। हामी उज्यालोको पर्व भनेर चिनिने हनुक्काको यहुदी पर्वको पूर्व सन्ध्यामा छौं र त्यहाँ सार्वजनिक मेनोरा बत्ती बाल्न तयारी भइरहेको थियो, उनले स्काई न्युजलाई भने। र बन्दुकधारीहरूले मेनोरा बत्ती बाल्न उपस्थित व्यक्तिहरूमाथि गोली हानेका थिए। उनले विश्वव्यापी यहुदी समुदायलाई आज राति मारिएकाहरूका लागि आफ्नो मैनबत्ती बाल्न आह्वान गरे। इजरायलको विदेश मन्त्रालयका अनुसार मृतकहरूमध्ये एकजना इजरायली नागरिक पनि छन्। गोली चलेको खबर आएपछि स्थानीय समयअनुसार साँझ 6:45 बजेतिर क्याम्पबेल परेडमा आपतकालीन सेवाहरू बोलाइएको थियो। यहुदी पर्वको सुरुवात मनाउन 1000 भन्दा बढी मानिसहरू भेला भएको हनुक्का बाई the C उत्सवमा भएको आक्रमणमा दुईजनाले गोलीबारी गरे। जनताको एक सदस्यले खिचेको नाटकीय फुटेजमा कसैले बन्दुकधारीमध्ये एकजनालाई निशस्त्र पारेको देखाइएको छ। अधिकारीहरूले भने कि ती व्यक्तिहरूले लामो बन्दुक बोकेका थिए भन्ने अनुमान गरिएको छ, तर थप विवरण भने दिएनन्। वरपरका रहेका धेरै शंकास्पद वस्तुहरूको विशेषज्ञ अधिकारीहरूले जाँच गरिरहेका छन् र एक बहिष्कार क्षेत्र राखिएको छ, प्रहरीले भने। अधिकारीहरूले तेस्रो अपराधी छ कि छैन भन्ने कुराको अनुसन्धान गरिरहेका छन्। प्रत्यक्षदर्शीहरूले रगत र अराजकताको वर्णन गर्छन्। विश्वको सबैभन्दा प्रसिद्ध समुद्र तटहरूमध्ये एक बोन्डाई सामान्यतया स्थानीय र टुरिस्टहरूले भरिएको हुन्छ, विशेष गरी लामो सप्ताहन्त साँझमा। अस्ट्रेलियामा अहिले गर्मी छ। मैले जमिनमा कम्तीमा 10 जना मानिस र जताततै रगत देखेँ, गोलीकाण्डका प्रत्यक्षदर्शी 30 वर्षीय लोकल ह्यारी विल्सनले सिडनी मर्निङ हेराल्डलाई भने। मेलबर्नका 32 वर्षीय लाखलान मोरनले गोली चलेको सुन्दा नजिकै आफ्नो परिवारलाई पर्खिरहेका थिए। उनले आफ्नो भाइका लागि बोकेको बियर छोडे र भागे। उनले भने, "तपाईँले केही पपहरू सुन्नुभयो र म डराएर भागे। म दौडन थालेँ। मसँग त्यो अन्तर्ज्ञान थियो। म जति सक्दो छिटो दौडेँ," उनले भने। उनले लगभग 5 मिनेटसम्म गोली चलिरहेको सुनेका थिए।